हाम्रो आवाज युट्युब च्यानलमा म गौतम सागर राई। यति बेला मलाई क्यामेरामा साथ दिइरहनु भएको छ महेश बुढाथोकीले भने तपाईहरुसँग जोडिँदैछौँ हामी अमेरिकाको कोलोराडो राज्यबाट। हाम्रो आवाज युट्युब च्यानल तपाईले विभिन्न देश, विभिन्न भूगोल र विभिन्न परिवेशबाट फरक प्रस्तुतिको साथ हेर्न सक्नुहुनेछ। त्यसो त आजको बसाइमा हामीले सिर्जनाको कुरा गर्नेछौँ, भावनाको कुरा गर्नेछौँ, जिन्दगीका तिता मिठाका अनुभूतिहरूका कुरा गर्नेछौँ। आजको बसाइमा हामीले तपाईहरुसँग साहित्य र संगीतभित्र त्यही विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछौँ। आजको यो बसाइमा यो बसाइलाई सुन्दर बनाउनको लागि मेरो साथमा हुनुहुन्छ अमेरिकाको कोलोराडो राज्यमा लामो समयदेखि बसोबास गर्दै त्यहीँबाट नेपाली साहित्य, नेपाली संगीत क्षेत्रमा आफ्नो एक प्रकारको योगदान दिइरहनुहुने सर्जक हुनुहुन्छ। उहाँ हुनुहुन्छ मणिराज बस्नेत। उहाँसँगको भलाकुसारी तपाईँहरूसँग जोड्दैछु। हाम्रो आवाज युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ दाइ।
धन्यवाद गौतम भाइ।
आराम हुनुहुन्छ दाइ?
हजुर, एकदम आराम छ।
परदेशको बसाई र तपाईँ एउटा गीतकारको परिचय बनाइसक्नु भएको छ, नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो एउटा पहिचान बनाइसक्नु भएको छ। अहिले तपाईँको लेखन यात्रा, साङ्गीतिक यात्रा के हुँदैछ अलिकति हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस्।
हजुर, thank you Gautam भाइ। अब परदेशको बसाइ यस्तै हो, अब भाइलाई पनि थाहा भएकै कुरो हो। र अब बसेर काम गर्ने यताउति गर्दा गर्दै अब यसो टाइम निकालेर गीत सङ्गीतमा लाग्ने एउटा सुरुमा धोको थियो एउटा, र त्यो इच्छा पुरा गर्नलाई लाग्यो। त्यसपछि अब फेरि कन्टिन्यू गर्नलाई मन लाग्दो रहेछ। त्यही भएर अहिले गरिरहेको छु। अब गीतहरू फाटाफुट्टा नेपालतिर रेकर्ड भइरहेको छ, यहाँ पनि लेखिरहेको छु। अब लेख्न त कन्टिन्यू नै हुन्छ, लेखिरहेको छु। अब नेपालमा अब रेकर्ड भइरहेछ, गएर एउटा एल्बम निकाल्ने चाहिँ सोचाइराखेको छु। अब
लगभग लामो समय लेखन एउटा गीतकारको परिचय बनाइसक्नु भएको छ र नेपालका सङ्गीत क्षेत्रमा प्रख्यात व्यक्तित्वहरूसँग पनि काम गरिसक्नु भएको छ। धेरै विशेष गरेर तपाईँले गीत लेखनलाई चाहिँ अलिकति प्राथमिकतामा राख्नुभयो जस्तो म देख्छु। गीत लेखनमा लाग्नु भएको कति भयो र तपाईँको सिर्जनाहरू, गीतहरू चाहिँ रेकर्डिङको हिसाबले बजारमा गएका तपाईँको सिर्जनाहरू कति छन् दाइ?
गीत लेख्न थालेको, लेख्न त म पहिला पनि लेख्दो रहेछु नेपालमै हुँदाखेरि। मैले पछि नेपालको त्यो लेखेको भेटेको थिएँ र ल्याएर यहाँ त्यसलाई अलिकति करेक्सन गरेर गीत बनाएँ। अब गीतै लेख्छु भनेर चाहिँ अब अमेरिका आइसकेपछि लगभग 2006 तिरबाट सुरु गरेको र गर्दा गर्दै सुरुमा एकजना दाई र म मिलेर हामीले एउटा एल्बम निकाल्यौँ। जुन एल्बम अब त्यति राम्रो त अब गएन भनौँ होइन। अब त्यसमा चाहिँ नि सङ्गीत गर्नुभएको थियो हाम्रो आदरणीय सङ्गीतकार शक्ति बल्लभ दाईले। अनि त्यसपछि अर्को एउटा फाटेको मन भन्ने मैले मेरो एउटा सोलो एल्बम निकालेँ, जसमा सोलो सङ्गीत शिव परियारले गर्नुभएको थियो र अधिकांश गीतहरू उहाँले नै गाउनुभएको थियो। त्यसको अलावा स्वरूपराज आचार्य अनि अरू अन्य कलाकारहरूले गाउनुभएको थियो। त्यसपछि फेरि मैले अर्को एल्बम सङ्गीतकार बालन्द राईसँग गरेँ। त्यो एल्बमले चाहिँ मलाई अलि राम्रो चिनायो, बजारमा चिनायो भनौँ, अनि अलि मिडियामा अलि राम्रो बजे गीतहरू। त्यसमा पनि तपाईँको सत्य स्वरूप, मेलिना राई, शिव परियार, मनिला सोताङ उहाँहरूले गाउनुभएको थियो।
भनेपछि लेखनको हिसाबले पनि धेरै अब तपाईँको सिर्जनाहरू धेरै अब नेपालका राम्रा राम्रा कलाकारहरूले गाउनुभएको छ, सङ्गीत भरिसक्नु भएको छ होइन। तपाईँको विचारमा परदेश बसेर लेख्नु र देशमै बसेर पनि तपाईँले लेखिरहनु भएको थियो, त्यो बिचको फरक भिन्नता के पाउनुहुन्छ?
अब भिन्नता चाहिँ अब देशमा बसेर लेख्दा भन्दा पनि अब देशमा बसेर लेखिन्थ्यो, अब यस्तो कविता जस्तो दुई चार लाइन लेखिन्थ्यो। अब त्यसलाई चाहिँ नि अब सङ्गीत गरेर गीत गर्ने, एल्बम गर्ने भन्ने देशमा बसेर भन्नलाई वास्तवमा भन्ने पनि मेरो हिसाबमा चाहिँ नि त्यो असम्भव नै थियो। किनभने एउटा अब पैसाको कुरा आउँछ, लगानीको। अब जो पाए त्यसले त्यो गीत गाइदिँदैन नयाँ मान्छेको होइन। अब एल्बम निकाल्न अब सबै अब अहिले वास्तवमा भन्नुपर्दा सर्जकहरूले नै आफ्नै लगानी गरेर एल्बम निकालिरहेका छन् नेपाली गीत सङ्गीत क्षेत्रमा। त्यो हिसाबले अब यहाँ अमेरिका आएर काम गर्दै जाँदा अलिअलि पैसा पनि कमाइयो भनौँ न अब यो ठाउँ होइन। त्यही अनुसारले चाहिँ नि अब सुरुमा रहरले गइयो, त्यसपछि चाहिँ नि अब अहिले चाहिँ नि त्यसमै लागि परिरहेको छ।
अहिले त अलि जिम्मेवारी बोध पनि लाग्छ नि होइन? अब धेरै सर्जकहरूले चाहिँ तपाईँको सिर्जनाहरू अब गाइसक्नु भएको छ, सङ्गीत गरिसक्नु भएको छ। कति सर्जकहरूले तपाईँसँग माग्नुहुन्छ नि त, गीत चाहियो, मणि सर पठाउनु पर्यो भन्ने त खालको हुन्छ। त्यो जिम्मेवारी बोधलाई कसरी लिनुहुन्छ?
अहिले चाहिँ अब खुसी लाग्छ। अब जस्तो नेपालका चर्चित गायक गायिकाहरू लगायत चर्चित सङ्गीतकार भनौँ, उहाँहरूसँग काम गर्ने अवसर मिल्यो, मान्छेहरू चिनिए होइन, अब एउटा राम्रो सम्बन्ध बन्यो, माहौल, गीत कसरी रेकर्ड हुन्छ, के भिडियो कसरी बन्छ, के गर्दा कति पैसा लाग्दो रहेछ, सबै कुराहरू अब अहिले भनौँ लगभग थाहा हुने अवस्था भयो। र अब कहिले काहीँ माग्नुहुन्छ अब उहाँहरूले एउटा गीत पठाइदिए, एकजना गायक आउनु भएको छ, उहाँले गीत खोजिरहनु भएको छ, अर्को कसले गीत खोजिरहनु भएको छ भन्नुहुन्छ सङ्गीतकारहरूले होइन। अब त्यसो गर्दा चाहिँ एकदम खुसी लाग्छ। अब
जिम्मेवारी बोध लाग्छ।
हजुर, जिम्मेवारी त अब भइगयो। अब त्यसमा लागेपछि अब जुन क्षेत्रमा पनि अलिकति हात हालिसकेपछि त्यसको जिम्मेवारी बोध त भइहाल्छ नै।
तपाईँलाई रेकर्डिङ गर्नुभएको सबैभन्दा पहिला कुनै गीतको त्यो हरफ तपाईँलाई याद छ स्थायी मात्रै?
पहिले भन्दा मेरो फर्स्ट एल्बम, जुन एल्बमको नाम चाहिँ पीडा थियो, सङ्गीतकार शक्ति बल्लभ दाई र स्वर प्रजाचार्यको एउटा गीत लेखेको थिएँ मैले, हिउँले ढाक्यो त्यो पारी डाँडामा भन्ने। दुई लाइन म यसो सुनाइदिन्छु नि त म।
अवश्य।
हिउँले ढाक्यो त्यो पारी डाँडामा, अल्झो जीवन बिछोडको काँडामा। त्यति नै गरौँ।
मिठो। तपाईँ त गाउनु पनि हुँदो रहेछ। तपाईँले मलाई लाग्छ एउटा पूर्वेली गीत पनि गर्नुभएको छ होइन? त्यो गीत पूर्वको धेरै मिडियाहरूमा चर्चाको शिखरमा पनि रह्यो आजभन्दा 1-2 वर्ष अगाडि। र मिल्छ भने त्यो गीत पनि गाइदिनुहोस् न, तपाईँको भोकल पनि त्यतिकै मिठो रहेछ।
हस्, thank you भाइ। भोकल अब मिठो त होइन, मलाई यो गीत लेख्न थालेपछि अनि अलि पछि हुँदै गर्दाखेरि एउटा गीत गाउँ पनि भन्ने एउटा मनमा आएको थियो, अनि एउटा रहर थियो, ठुलो रहरै थियो त्यो होइन। अब मैले त्यो गायक भनेर त्यसरी गाएको होइन, संयोगवश भनौँ अब यहाँ बस्दै गर्दा अब त्यही क्षेत्रमा लाग्दै गर्दा त्यही अब नेपाली लोकगीत सङ्गीत क्षेत्रको चाहिँ नि एउटा महान हस्ती भन्छु म, हाम्रो महेश बुढाथोकीज्यू, उहाँसँग यहाँ भेट हुने अवसर मिल्यो। अनि उहाँसँग हामी सँगै पनि बस्यौँ केही महिना। त्यो हुँदाखेरि उहाँले एउटा गीत लेख्नु भएको रहेछ अनि सधैँ गुनगुनाइरहनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ नि मलाई मन पर्यो, अनि म फेरि त्यही बेलामा नेपाल जाने मेरो त्यस्तै नेपाल जाने स्थिति भयो र म नेपाल गएँ। अनि दाइ म गाउँछु नि त भन्दा उहाँले हुन्छ भनेर उहाँले दिनुभएको त्यो गीत र सङ्गीत पनि उहाँकै हो। अनि मैले र नेपालको गायिका, पूर्वमा एकदम चर्चित गायिका हुनुहुन्छ अन्जु गौतम, उहाँको र मेरो स्वरमा आएर एउटा बाँसैको टाटी भन्ने गीत रेकर्ड गरेका थियौँ। म गाइदिन्छु दुई लाइन। बाँसैको टाटी, बाँसैको टाटी, भालेकै डाकमा नि हौ जाउ डाँडा काटी, भालेकै डाकमा नि हौ जाउ डाँडा काटी, मादल बज्यो घिन्ताङ घिन्ताङ डम्फु बज्यो टुन्ना, मादल बज्यो घिन्ताङ घिन्ताङ डम्फु बज्यो टुन्ना, जवानीमा माइती घर बसिरहनु हुन्न, जवानीमा माइती घर बसिरहनु हुन्न, बाँसैको टाटी, बाँसैको टाटी, भालेकै ढाकमा नि हौ जाउ डाँडा काटी।
मिठो यो गीत चाहिँ पूर्वमा आजभन्दा 1-2 वर्ष अगाडि धेरै चर्चाको शिखरमा पनि थियो। र तपाईँ एउटा गीतकार, विशेष गरेर गीतकारको परिचय बनाइसक्नु भएको छ। गीत लेख्नु र गाउनुमा चाहिँ तपाईँलाई कुन चाहिँ अलिकति सजिलो, अलिकति लेख्न सजिलो लाग्छ कि गाउन सजिलो, के लाग्छ तपाईँ?
होइन, गाउने त अब त्यो मेरो विधा होइन, मैले सक्दिनँ होइन। एउटा कोसिस भनौँ अथवा मेरो रहर पुरा गरेको हो मैले एउटा गीत गाएर। सायद एक दुईवटा भविष्यमा पनि गाउँछु होला, त्यो आफ्नो रहर, त्यो सोख भनौँ, सोख पुरा गर्नलाई त्यो छुट्टै कुरा छ।
सोख।
र अब गीत गाउनु र लेख्नुमा भन्दा अब मैले लेखिरहने भएको हुनाले होला मलाई लेख्नलाई ठिक लाग्छ, अहिले सजिलो लाग्छ भनौँ न। अब गाउने भनेको त त्यसमा धेरै कुराहरू जान्नुपर्दछ, धेरै कुराको ज्ञान हुनुपर्छ। एक त मलाई सङ्गीतको त्यति ज्ञान पनि छैन।
त्यो हुनाले गाउने काम एकदमै गाह्रो छ, मबाट हुँदैन।
हजुर, यति बेला दर्शक श्रोताहरू म कुराकानी गरिरहेको छु गीतकार मणिराज बस्नेतसँग र यो बसाइमा हामीले उहाँसँग अब अलिकति फरक विषयवस्तुमा प्रवेश गर्दैछु, उहाँको जीवन यात्रातिर। तपाईँ अमेरिका आउनुभएको लगभग अब 10-15 वर्ष नै भयो होइन? यो बिचमा यहाँ कोही बेला यहाँ कोही बेला नेपाल आउने जाने गर्नुभएको छ। विगत त्यो समयदेखि तपाईँले गीत लेख्दै आइरहनु भएको छ र अहिले पनि नेपाली गीत सङ्गीत क्षेत्रमा धेरै नयाँ स्रष्टाहरू, नयाँ सर्जकहरू आइरहनु भएको छ। यो बिचको ग्याप या तपाईँ आउँदा जाँदा भेट्नुहुने सर्जकहरू, नयाँ सर्जकहरूलाई देख्दा हेर्दा, नयाँ सिर्जनाहरू बजारमा आइरहँदा त्यो माहौल कस्तो देखिरहनु भएको छ आफैले निहाल्दा चाहिँ?
अब गीत सङ्गीतको माहौल अहिले यसो म जाँदाखेरि पनि देख्छु हेर्छु होइन। अब यहीँ बस्दा पनि थाहा हुन्छ। अब अहिले त अब यो संसार त्यति ठुलो छैन होइन, प्रविधिको माध्यमबाट सबै कुरा थाहा हुन्छ। अब गीत सङ्गीत बजार राम्रै देख्छु, तर अब के भन्दाखेरि एउटा लगानी गरेर गीत सङ्गीत निकालेर होइन भिडियो बनाएर अब तपाईँको मिनिमम पनि 1 लाख 1.5 लाख अटिको भिडियो बन्दैन। अनि अब रेकर्डिङ प्रोसेसमा त्यति नै खर्च हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अलिकति लगानी नउठ्ने समस्या चाहिँ अहिले पनि मैले जिउका तुई देखिरहेको छु। र अब प्राय गीत निकालेर एल्बम निकाल्ने लगानी गर्ने भनेको अहिले चाहिँ नि एकदमै गीतकारहरूले गरिरहेको देखेको छु। अनि अब एउटा कुरा चाहिँ नि गीतकारले गीत लेख्छ, सबै लगानी गर्छ होइन, अब कलाकार गायकलाई पैसा दिएर गाउन लाउँछ, अनि उसको पैसा चाहिँ उठ्दैन। तपाईँको गायकले चाहिँ नि स्टेजमा गएर त्यही गीत गाउँछ, उसको त कमाइ हुन्छ राम्रो होइन। अब त्यो गायकलाई चाहिँ राम्रो छ, अब यो गीतकार लगानीकर्तालाई चाहिँ त्यति राम्रो अहिलेसम्म पनि भइसकेको देखेको छैन मैले।
तपाईँले भन्न खोज्नुभएको अहिले पनि सर्जकहरू जुन लेख्नुहुन्छ उहाँहरू चाहिँ व्यवसाय बन्न सक्नु भएन, बन्नु भएन भन्ने हो।
हजुर, अधिकांश अहिलेको स्थितिमा चाहिँ नि अब त्यही नै हो। तपाईँको अब पुराना वरिष्ठ अब सर्जकहरूको त अब अहिले कुरा नगरौँ होइन, उहाँहरू त अब व्यावसायिक बन्न सक्नु होला, त्यो पनि अब हातको औँलामा गन्न सक्ने जति मात्र देख्छु मैले। अब अहिलेको स्थितिमा चाहिँ नि गीत मात्रै लेखेर म व्यावसायिक बन्छु त्यसमै लागेर भन्ने चाहिँ नि बाटो अलिक बनिसकेको छैन कि जस्तो लाग्छ।
यो व्यावसायिक बन्नको लागि तपाईँको विचारमा होइन, सर्जकहरू चाहिँ भनौँ न विशेष गरेर लेखन पेसामा लाग्नेहरू, तपाईँको गीत लेख्ने, गजल लेख्नेहरू भनौँ न सर्जकहरू चाहिँ व्यावसायिक बन्नको लागि चाहिँ के प्रक्रियाहरू पुरा भयो भने चाहिँ हामी व्यावसायिक बन्न सक्छौँ जस्तो लाग्छ तपाईँ एउटा गीतकार भएको नाताले?
होइन, अब यसको लागि त तपाईँको देशमा एउटा राम्रो नीति निर्माण भनौँ न, त्यसको त्यो गीत सङ्गीत सम्बन्धी एउटा राम्रो नीति ल्याएर अब एउटा नियम बनाएर होइन, अब कसले लगानी गर्ने, कसले कति पाउने, अब गीत राम्रो चल्यो कमायो पैसा भने कसले कति लिने, त्यो अनुसारको चाहिँ नि अलिकति त्यो सिस्टम बसिसकेको छैन कि जस्तो लाग्छ मलाई होइन। अब तपाईँ गीतकार कहाँ विदेशमा हुन्छ, उसले गीत लेखेर पठाएको हुन्छ, अनि गायकले गाउँछ, उता हिट हुन्छ, चल्छ, अर्कै अब थर्ड पर्सनले तपाईँको युट्युबमा हाल्छ होइन, युट्युबको कमाइ उसको नाममा हुन्छ। अब त्यस्तो हिसाब अहिलेको परिस्थितिमा चाहिँ नि अब अलिकति अब सबै मिलेर के गर्दा राम्रो हुन्छ सबैलाई, कसैलाई मर्का नपर्ने गरी एउटा नीति नियम ल्याएर त्यही अनुसार कार्यान्वयन भयो भने चाहिँ नि राम्रो हुन्छ कि जस्तो लाग्छ।
गीतकार, तपाईँ गीत लेखिरहनु भएको छ, एउटा गीतकार होइन, तपाईँले आफ्नो डायरी कुनै समय पल्टाएर हेर्नुभयो भने तपाईँको डायरीभरि गन्यो भने कति जति गीत लेख्नु भएको होला?
लगभग अब मैले गनेको त छैन अहिलेसम्म, अब तपाईँको भयो होला 200-300 जति अहिलेसम्म।
रेकर्डिङको हिसाबले चाहिँ कति जति रेकर्ड भयो होला?
रेकर्डिङ तपाईँको गीतको सङ्ख्यात्मक हिसाबले तपाईँको लगभग 100को हाराहारीमा रेकर्ड भयो होला। र अहिले पनि रेकर्ड हुने क्रममै छन्, कति गीतहरू प्रोसेसिङमै छन्, काम गरिरहेको छु।
कुनै बेला जस्तै अब यहाँको व्यस्त जिन्दगी होइन, काममा गयो आइन्छ अनि गलिन्छ, कुनै बेला अक्षरसँग खेल्न मन लाग्दा, भावनासँग खेल्न मन लाग्दा त्यो आफूले लेखेको गीतहरू डायरीभरि पल्टाएर हेर्दा चाहिँ मणिराज बस्नेतले आफ्नो जिन्दगीहरू चाहिँ कति त्यो अक्षर त्यो शब्दमा कति पाउनुहुन्छ, कति लेखेछु आफ्नो जिन्दगी, कसैले भनौँ न कसैको जिन्दगी कति लेख्नु भएको छ, समय कतिले, त्यो कसरी हेर्नुहुन्छ, त्यो आफ्नो जिन्दगी अक्षरसँग मिसाएर लेखे जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर, पक्कै पनि लाग्छ। र मैले लेखेको अधिकांश गीतहरूमा प्राय सबै मैले मेरो जिन्दगीको कुनै न कुनै पाटो मिसाएको हुन्छु। अहिलेसम्म पनि मैले त्यही लेख्दैछु। जति गीत लेख्छु मेरो जिन्दगीको केही न केही त्यसले आवाज दिलाउँछ र अहिलेसम्म लेखि नै रहेको छु र मेरो जिन्दगीको बारेमा अझ सकिएको छैन।
जिन्दगी के रहेछ त दाइ, कस्तो लाग्छ जिन्दगी के रहेछ? एउटा अक्षरसँग खेल्ने मान्छे, शब्दसँग डुब्ने मान्छेले त जिन्दगी त मजाले जिउन जानेको हुन्छ भन्छन् होइन, जिन्दगीलाई सुन्दर बनाउन जानेको हुन्छन्, जिन्दगीसँगै रुन हाँस्न खेल्न जानेको हुन्छन् भन्छन्। तपाईँले चाहिँ कस्तो लाग्छ, के रहेछ जिन्दगी?
जिन्दगी के भन्दाखेरिमा पनि अब जिन्दगी यही हो भन्ने त अहिलेसम्म कसैले त्यसको त्यो वास्तविक उत्तर दिन सक्छ जस्तो लाग्दैन मलाई होइन। जिन्दगी अब भोगाइको क्रममा अब जो मान्छे जस्तो परिस्थितिसँग ठोकिन पुग्छ होइन, अब उसले जसरी चाहिँ आफ्नो जीवन जिउनु पर्ने, अब कसैको रहर होला, कसैको बाध्यता हुनसक्छ, अब त्यो अनुसारको मान्छेको आफ्नो छुट्टै त्यो जिन्दगीको एउटा पाटोहरू हुन्छन्, जिन्दगीका मोडहरू। अब त्यही भएर जिन्दगी यही नै हो भन्ने चाहिँ मलाई म पनि भन्न सक्दिनँ।
अक्षरसँग खेल्ने मान्छेहरू अलिक कोमल हुन्छ अरे होइन, कोही रोयो भने रोइहाल्ने, कसैको पीडा देख्यो भने लेखिहाल्ने। तपाईँ चाहिँ कतिको कोमल, कतिको भावुक हुनुहुन्छ?
भावुक, एकदमै भावुक छु म पनि। मलाई पनि आँसु आउँछ कुनै किताब पढ्दा होस्, प्रायः फिल्म हेर्दा होस्, फिल्महरूमा त्यस्ता सिनहरू आयो भने म रुन्छु पनि। छोरीहरूले मलाई जिस्काउँछन् भने कहिलेकाहीँ एकदमै भावुकै छु म।
अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र तपाईँले अब केही त्यस्तो गीतहरू, नयाँ सिर्जनाहरू बजारमा आउन लागेका केही त्यस्ता तपाईँको सिर्जना छन्, छिट्टै हाम्रो दर्शक श्रोताले हेर्न पाउने, सुन्न पाउने, देख्न पाउने त्यस्तो के तयारीमा हुनुहुन्छ दाइ?
हजुर, गीतहरू आउने क्रममा छन्। अब अस्ति भर्खर पनि अब एउटा गीत निकालेको थिएँ मैले आदरणीय दाई गायक हेमन्त शर्मासँग। उहाँसँग दुईटा गीतमा काम गरियो, गीत एकदमै राम्रो भयो। अब अरू पनि मैले काम गर्दैछु, मैले बालन्द राई दाईसँग काम गर्दैछु। अब छिटै नै एक दुईटा गीतहरू बजारमा आउँछन्।
रेकर्ड हुन लाग्यो केही गीतहरू त्यही अलिकति सायद सुन्न सक्छौँ शब्द?
रेकर्ड हुन लाग्यो भन्दा रेकर्ड भइसकेका छन् कति गीतहरू होइन। अब एउटा गीत मैले अस्ति रेकर्ड गराएको थिएँ, हाम्रो नरेन्द्र प्यासी दाईले गाउनुभएको छ।
यसो गरौँ न दाइ, तपाईँले अहिलेसम्म लेखेर रेकर्ड भएको गीतहरू मध्येमा तपाईँले चाहिँ एकदम छोएको मन परेको एउटा गीतको स्थायी सक्नुहुन्छ भने तपाईँको गाएरै सुनाउनुहोस् होइन, नभए केही शब्दबाट त्यो स्थायी मात्रै भए पनि सुनाउनु।
हुन्छ, अहिलेसम्म भने अब सबै आफ्नो गीत त अब सबै राम्रै लागिहाल्छन् होइन। अब अहिलेसम्मको गीत बजारमा अलिक चलेको र राम्रो रेस्पोन्स आएको भनेको एउटा अस्ति पोहोर परार साल 1-1.5 वर्ष भयो हेमन्त शर्मासँग गरेको एउटा थिएँ। एउटा हेमन्त शर्माको स्वर र बिबी अनुरागीको सङ्गीतमा हारे आज भन्ने एउटा गीत गरेको थिएँ। अब गाउनलाई चाहिँ अब म त्यति म एकचोटि कोसिस गर्छु होइन।
कोसिस हजुर।
अब हरे आज हरे आज हरे आज म तिम्रो सामु हरे, हरे आज हरे आज हरे आज म तिम्रो सामु हरे, नचाहेरै भए पनि, नचाहेरै भए पनि मैले तिम्रो माया मारे।
भनेपछि यो चाहिँ शब्दमा मात्र हार्नुभएको कि यथार्थ जिन्दगीमा पनि हो?
होइन, अब यो शब्दमा भन्दा यथार्थमा त अब यो होइन हुनसक्छ, यथार्थमा पनि अब तपाईँको गीत लेख्ने क्रममा अब तपाईँको अनेक कुराहरू लेखिन्छ भनौँ न, अब अनेक विषयवस्तुमा आधारित भएर त्यो हुनाले अब वास्तविकमा ठिकै छु, हारेको छैन।
भन्न मिल्दैन। अब हामी कार्यक्रमको यो सुन्दर बसाइको अन्तिममा आइसकेका छौँ होइन दाइ। तपाईँको सिर्जनाहरू बजारमा आउँदैछन् भनेर जानकारी पनि गराउनु हो र अन्तिममा हाम्रो आवाज युट्युब च्यानल हेरेर बसिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? मैले तपाईँले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको कुरो भनिदिनुहोस् न।
होइन, अब सम्पूर्ण श्रोताहरूलाई अब दर्शकहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु। त्यही हो, अब परदेशमा बसेर पनि अब तपाईँ हामी सबै परदेशमै छौँ होइन। अब एउटा नेपाली गीत सङ्गीतलाई केही गर्न सकिन्छ कि भनेर लागि परेका छौँ। त्यसमा सबैको साथ सहयोगको अपेक्षा गर्दछु र सम्पूर्ण दर्शकवृन्दहरूलाई यो हाम्रो आवाज युट्युब च्यानल हेरिदिनु होला र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, तपाईँको व्यस्त समय, यो समय किनेर श्रम बेच्ने ठाउँ होइन, यो व्यस्त समय हाम्रो आवाज युट्युब च्यानललाई छुटाइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, हाम्रो आवाज युट्युब च्यानलको तर्फबाट होइन, तपाईँको साङ्गीतिक यात्रा, लेखन यात्राको लागि तपाईँलाई हार्दिक शुभकामना, हार्दिक बधाई। अझै प्रगति गर्दै जानुहोस्। तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो समय छुटाइदिनु भयो, त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद भाइ। मलाई पनि यो हाम्रो युट्युब च्यानलबाट, हाम्रो आवाज युट्युब च्यानलबाट यो मेरो दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा तपाईँ लगायत हाम्रो आवाज युट्युब च्यानललाई हार्दिक धन्यवाद विज्ञापन गर्न चाहन्छु।